नमस्ते, नयाँ पुस्तामा स्वागत छ। 10-11 वर्ष अगाडिसम्म नेपालको राजधानी काठमाडौँ अहिले जस्तो थिएन। सबैतिरका मानिस काठमाडौँमा थपिए, खेत बारी सबैतिर घरै घर बने अनि यो सुन्दर सहर कुरूप बन्यो। मास्कमान्डु र बालबालिका, अनाथालयलाई सहयोग, व्रतबन्धले धानेको स्कुल। कुरूप बन्दै गएको काठमाडौँको सबैभन्दा खराब चाहिँ हावा हो र यसले बढी असर बालबालिकालाई गर्छ।
रत्नपार्कको बीच सडकमा मास्क खोल्दै धेरै गाह्रो भयो भन्दै अचानक बालबालिका भुइँमा लडे। बढ्दो धुवाँ र धुलोका कारण निसासिएर हिँड्न बाध्य यी बालबालिकाले यो एउटा नाटक मात्र गरेका हुन्। बाटो धुलो अनि त्यसबाट बच्न लगाउनु पर्ने मास्कले कस्तो समस्या भएको छ भन्ने एउटा नमुना हो।
धेरै गाह्रो भइरहेको छ हामीलाई हिँड्दाखेरि, स्कुल जाँदा आउँदा धेरै गाह्रो हुन्छ, बाटो बिग्रिएको बिग्रिएको भइरहेको हुन्छ। हाम्रो सास फेर्न ओर्न हिँड्दाखेरि धेरै गाह्रो हुन्छ, आँखामा धुलो पर्ने ओर्ने भइरहेको हुन्छ।
राम्रोसँग यो सर्वसाधारण जनताहरूले हामीहरूले राम्रो सास लिन पाएका छैनौँ। अनि हामीलाई रोग लाग्दै गएको छ। हाम्रो शरीरमा विभिन्न खटिरा, घाउ खटिरा देखा परिरहेको छ। हाम्रो शरीरमा विभिन्न घाउ खटिरा आएर हामीलाई त्यसले गाह्रो भइरहेको छ।
मुखमा उकुस मुकुस हुने मास्क, गलामा कागजे टाई र माला लगाएर युवाहरूको एक हुल जमात बनेको थियो काठमाडौँ प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा। विद्यालयमा जान आउन धुवाँ धुलोको कारण धेरै गुम्सेर हिँड्न बाध्य भएका यी विद्यार्थीहरू आफूले पढ्दै गरेको कक्षा छोडेर यस कार्यक्रममा सहभागी हुन आएका हुन्।
अहिले चाहिँ हाम्रो नेपाल होइन, पुरै वर्ल्डभरिमा चाहिँ फिफ्थ नम्बरमा आएको छ पोल्युसनको हिसाबले चाहिँ। अनि अब हामी जस्तो नै युथले नै हो नि त पब्लिक अवेरनेस दिने, अनि हाम्रो चाहिँ यो साइलेन्स डेमोन्स्ट्रेसन हो।
अब यो स्वास्थ्य मन्त्री भनेर उनीहरू मन्त्रीमा मात्रै सीमित रहन्छन्, कुर्सीमा मात्रै सीमित रहन्छन्। उनीहरूले जनताका लागि, जनताको हितका लागि कार्य गर्नुपर्दछ। अनि मात्र यो नेपाल हाम्रो धुवाबाट मुक्त हुन्छ, जनताले स्वस्थ हावा पाउँछन् भन्न चाहन्छु म।
धुवाँ र धुलोका कारण नेपाल विश्वको प्रदूषित सहरमध्ये पाँचौं स्थानमा परेका कारण केही परिवर्तन ल्याउन सकिन्छ कि भनेर क्लिन इनर्जी नेपालले गत साता मास्कमान्डु 3 को आयोजना गरेको थियो। यसको अन्तिम दिनमा मास्क लगाएर विभिन्न नारा लगाउँदै भृकुटी मण्डपदेखि रत्नपार्कसम्म र्याली निकालेका थिए।
हस्पिटालिटी व्यवसायमा रहेको एउटा समूहले आफ्नो जन्मोत्सवमा अनाथहरूलाई सहयोग गरेको छ। कैलालीको बालचौर स्थित अनाथालयमा बस्दै आएका 11 जना बालबालिकालाई सिद्धार्थ ग्रुपले खाद्यान्न तथा त्रिपाल सहयोग गरेको छ। हस्पिटालिटी व्यवसाय सुरु गरेको 2 दशक पुरा भएको अवसरमा सिद्धार्थ ग्रुपले आश्रममा रहेका बालबालिकालाई करिब 3 महिनालाई पुग्ने चामल, दाल, तेल सहितको खाद्य सामग्री सहयोग गरेको हो। काली माताका नामले चिनिने जाजरकोटकी नन्दिता शाहले सञ्चालन गर्दै आएको अनाथालयमा 8 वर्षदेखि 16 वर्ष उमेरका 11 जना बालबालिका रहेका छन्। पानी चुहिने झ्याल ढोकासम्म नभएको थोत्रो र जीर्ण घरमा कष्टपूर्ण अवस्थामा बस्दै आएका अनाथ बालबालिकाहरूले गाउँ नजिकैको सरकारी विद्यालयमा पढ्दै आएका छन्।
अरू त केही समस्या छैन, यो घरको घर चुन्छ।
सामूहिक व्रतबन्ध नुवाकोटको एउटा स्कुलको आय स्रोत भएको छ।
नुवाकोटको शहीद जगत प्रसाद जङ शाह संस्कृत माविले यो साता देवीघाटको शिवधाम परिसरमा 50 जना बटुकहरूको सामूहिक व्रतबन्ध गराएको छ। सामूहिक व्रतबन्धका एकजनाको 3000 रुपैयाँ शुल्क लिइन्छ। यो शुल्कले 19 वर्षदेखि यो संस्कृत माविलाई चलाउन मद्दत गरेको छ।
घरमा चाहिँ यत्रो मण्डप बनाएर त्यो सबै सामग्री जुटाएर गर्ने ठाउँको अभाव हुन्छ। त्यस कारणले गर्दाखेरि अब मन्दिरमा हो भने सबै सामग्रीहरू पनि जुटाइन्छ अनि यहाँ पण्डितहरू पनि अलि पाइन्छ राम्रै खालको।
हस् त, आजलाई यति नै। अर्को साता फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धन्यवाद। Bye bye.